महानगरपालिका, नगरपालिका र उपमहानगरपालिकाका लागि तपाईँलाई जनसङ्ख्या तोकिदिएको छ। महानगरपालिका, उपमहानगरपालिका अनि त्यस्तै गरी नगरपालिका है। नगरपालिका हुनका लागि कति स्थायी बासिन्दा हुनु पर्यो, महानगरपालिका हुनका लागि कति हुनु पर्यो, उपमहानगरपालिका हुनका लागि कति हुनु पर्यो। जुनसुकै क्षेत्रमा छ भने पनि महानगरपालिका हुनका लागि 5 लाख स्थायी बासिन्दा हुनुपर्छ, उपमहानगरपालिका हुनका लागि 2 लाख स्थायी बासिन्दा हुनुपर्छ। कुनै एउटा स्थानीय तह यदि स्थायी बासिन्दा 2 लाख चाहिँ जनसङ्ख्या पुग्यो भने अनि बल्ल उपमहानगरपालिका चाहिँ हुन चाहिँ सक्छ। अनि अब नगरपालिकाको कुरा गर्ने हो भने चाहिँ विभिन्न क्षेत्रगत हिसाबले फरक फरक छ। नगरपालिकाको चाहिँ हिमाली क्षेत्रमा कति, अनि त्यस्तै गरी पहाडी क्षेत्रको छुट्टै छ, अनि त्यस्तै गरेर भित्री मधेसको भन्छ, भित्री मधेस भन्छ, अनि त्यस्तै गरी अर्को चाहिँ के भन्छ त तराईको क्षेत्र भन्छ। तराईको क्षेत्रमा नगरपालिका हुन कति पुग्नुपर्छ स्थायी बासिन्दा। अनि अर्को उपत्यकाका, काठमाडौँ उपत्यकाका चाहिँ जिल्लाहरू भनेर भन्छ, उपत्यकाका जिल्ला। हेर्नुहोस् त, हिमाली क्षेत्रमा चाहिँ नगरपालिका हुनका लागि कति हुनु पर्यो त? हिमाली क्षेत्रमा नगरपालिका हुनका लागि 10,000 स्थायी बासिन्दा हुनुपर्छ। हिमाली क्षेत्रमा एउटा कुनै हिमाली क्षेत्र यदि नगरपालिका हुनका लागि योग्य छ भने त्यसका लागि 10,000 स्थायी बासिन्दा हुनु पर्यो। पहाडी क्षेत्र छ भने त्यसका लागि चाहिँ 40,000 हुनुपर्छ स्थायी बासिन्दा। भित्री मधेसका जिल्लाहरूमा चाहिँ 50,000 स्थायी बासिन्दा हुनु पर्यो भित्री मधेसका जिल्लामा। अनि त्यस्तै गरी तराईको जिल्लामा चाहिँ 75,000 हुनु पर्यो स्थायी बासिन्दा र उपत्यकाका जिल्लाहरूमा चाहिँ छ भने 1 लाख स्थायी बासिन्दा हुनुपर्छ नगरपालिका हुनका लागि। यसरी नगरपालिकाको सन्दर्भमा चाहिँ छुट्टा छुट्टै क्षेत्रगत हिसाबले फरक फरक कुरा गरेको छ र उपमहानगरपालिका हुन 2 लाख र यस्तै गरी महानगरपालिका हुनका लागि 5 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ। तपाईँहरूलाई महानगरपालिका हुन भनेको छ, 5 लाख is the correct answer. ल।